तपाईँ भनेर त्यस्तै भन्नु तर यति चाहिँ गर्नुपर्छ कि
कनेक्ट भयो?
अब म यो
भयो? ल जाउँ, आउनुहोस् आउनुहोस्, खै बोल्नुहोस् त।
मेरो। Okay guys, so guys welcome back to my new vlog guys.
कहाँ हल्का कता हो खिच्नु पर्ने?
ल हेर्नुहोस् उ त्यो।
सो गाइज, अहिले चाहिँ हाम्रो मर्निङ सर्ट चाहिँ रामेन हुँदैछ। सो अहिले चाहिँ हामी चाहिँ माथि घुम्नलाई निस्किया हो। सो हामी चाहिँ रामेन खाएर जाउँ भन्ने हिसाबले चाहिँ यहाँनिर चाहिँ हामी सिउमा रोकेको छौँ। सो मैले चाहिँ यहाँनिर चाहिँ रामेनलाई चाहिँ ओभनमा हालेको छु। यहाँबाट तातो पानी आउँछ। सो दुईवटा रामेन आज मैले भात खाएको छैन। सो दुईवटा रामेन चाहिँ मैले सर्लक्क एउटै ओभनमा हालेर पकाएको छु, 1 मिनट लगाएको छु। सो उहाँहरूले चाहिँ साथीहरूले चाहिँ अन्डा रामेन टक्रक्क हाई गरिदिनुहोस् न।
Hello.
Good morning.
Good morning guys.
सर्लक्क अहिले चाहिँ रामेन खाएर चित्त बुझेन, केही खानुपर्ने भयो होइन त सरजी?
हो नि, खानु त पर्छ।
दही नै यो रहेछ गरी।
त्यो पनि रहेछ त है। अँ, यो चाहिँ ठिक रहेछ ल, म पनि त्यही खाइदिन्छु
ल यो दही खाइदेऊ न त।
है। यो ओके, छ्याप दही शुभ यात्राको लागि।
पानी त लडेरै जानुपर्छ नि त।
पानी उतै माथि खाउँला।
त्यो उकालो जाँदाखेरि पानी त चाहिन्छ नि त्यहाँ।
त्यो डाँडा पुरै चढ्नु पर्ने हो।
अँ
चम्ची यहीँ जस्तो भयो।
뭐라고 하냐면 자기가 우리가 이득 받으면 상을 받아야 된다고 생각을 하는 거예요. 2,900원이요.
돈 많이 벌어서 네팔 가세요. 내가 나중에.
자, 이게 여기 한번 봐봐요.
어차피 타지로 왔으니까
여기 계산을 봐요.
네.
많이 벌어갖고 나중에.
이렇게 한 개 가격에 가는데 나중에 한 개 가격을 여기 드려요.
네.
그럼 돼.
2 1 दुईवटा किन्दा एउटा रहेछ।
2+1 रहेछ यो।
हामीले हेरेनौँ है। अझै खाएर बसेर जस्तो छ।
मिठो छ यार दही यार। साह्रै मिठो छ दही।
दही त लास्टै मिठो लाग्छ नि यो, अनि यहाँको क्रिमी हुन्छ क्या। खाइदिने हो ल है। यो हो नि त आशिष दाइ यार,
त्यही त।
लास्टै यहाँ
यो अब यो
मलाई यो छ नि, यो राम्रो हुन्छ क्या।
यसलाई पनि फोरेर यसैमा हालौँ होइन, किनभने बाहिर लाँदाखेरि त पानी हुन्छ होला त।
पानी हुन्छ होला, तातिन्छ, चिसो मजा, तातो मजा आउँदैन नि है। म पनि अब गर्मीमा लागेँ नि त होइन।
नेपाल सरम, नेपाल।
난 또 몽골 사람인 줄 알아서.
खोकी लागेको छ। सो आज चाहिँ हामी चाहिँ ठ्याक्क प्लान चाहिँ छैन कहाँ जाने भन्ने, यसो बाहिर
뭐 그렇게 간단하네 그거.
ने
조금 건세업이 더 가서.
여기 이렇게
어허.
이렇게 나와요.
이야.
사진 나와요.
똑똑하게 나오네. 이야, 큰거나 이거나마 같으네.
네.
어?
네.
이야. 이거 망치로 누구 때려도 돼. 어? 나 희한하네, 이거.
सो बुढोले चाहिँ यहाँनिर चाहिँ यो के हो भनेर सोध्दैछ कि, एकदमै बुढो मान्छे। सो यहाँनिर चाहिँ हामी बाहिर निस्केको, यहाँ सिउनिर चाहिँ हामीले केही खाएको थिएन। सो यहाँ रामेनहरू खायो। अब चाहिँ हामी बाहिर निस्किन लागेको घुम्नलाई। सो यहीँ जाने भन्ने ठ्याक्क प्लान चाहिँ छैन। सो हिँड्दै हिँड्दै जाउँ अगाडि कहाँसम्म पुगिन्छ, एकदमै रमाइलो हुन्छ होला जस्तो लागिरहेछ। सो बुढो मान्छे चाहिँ डेन्जर हाँसिरहेछ बुढो मान्छे। सो गाइस अहिले चाहिँ हामी माथि उकालो चढेको अवस्था छ, सिउबाट हिँडिसक्यौँ। सर्लक्क हाम्रो प्लान चाहिँ माथि डाँडासम्म गएर फर्किने प्लान हो। सो केटाहरू चाहिँ अगाडि हिँडिरहेछन्, मेरो साथमा चाहिँ आज दुईजना मेरा साथीहरू छन्। सो ए यस्तो रमाइलो रहेछ नि त साकुराहरू, कस्तो राम्रो फुल फलेको रहेछ नि त साकुराहरू है, बवाल पो रहेछ त आज त। सो गाइज म त्यो ठाउँमा चाहिँ यहाँ माथि चाहिँ म पहिला पनि गएको छु कि, पहिला पनि गएको छु यहाँ माथि चाहिँ केटाहरूसँग। म अर्जुन भाइ, रूपेश भान्जा, सन्डे पिन्चुहरू हामी एकचोटि यहाँ माथि डाँडामा गएको थियौँ। सो आज चाहिँ यहाँै छु। भर्खर मात्र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सो तपाईँहरूलाई चाहिँ मेरो ब्लगमा स्वागत छ। सो तपाईँहरूले चाहिँ केपीएम ब्लगलाई सब्सक्राइब गरिदिनु होला। सो म चाहिँ कोरियाको ट्राभल ब्लगहरू चाहिँ म मेरो युट्युब च्यानलमा अपलोड गर्ने गर्दछु। सो आज पनि म तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ पुरै जङ्गलमा आएको छु। सो माथि पुगे पछाडि रमाइलो छ माथि चाहिँ ठाउँ। सो आज चाहिँ मेरो साथमा चाहिँ मेरो दुईजना नयाँ साथीहरू हुनुहुन्छ, अगाडि हिँडेको अवस्था छ। सो अहिले चाहिँ कोरियामा चाहिँ यो साकुरा भन्छ यसलाई, यो झरेको देख्नुभयो होला सायद यहाँनिर यो फुलहरू सर्लक्क एक हप्तामै फल्ने र एक हप्तामै झर्ने गर्छ कि यो चाहिँ हाम्रो नेपालमा पैयुँ फलेको जस्तो। सो यहाँ चाहिँ पैयुँ नै हुनसक्छ यो जस्तो लाग्छ मलाई है, तर यहाँनिर चाहिँ मान्छेहरूले चाहिँ यसलाई चाहिँ साकुरा फलेको भन्ने गर्दछन्। सो यो टाइममा चाहिँ मान्छेहरू साकुरा फलेको हेर्नलाई निस्किने मान्छेहरू पनि धेरै हुन्छन्। सो यहाँनिर देख्न सक्नुहुन्छ झक्कमक्क एकदमै एकदम राम्रो भइरहेछ क्या। हामी यो बाटोलाई छोडेर चाहिँ यो बाटो लाग्यौँ उकालो, किनभने यो बाटो अलि अझै सर्टकट छ। सो छिटो पुगिन्छ भनेर यो बाटो हिँड्या हो। पुरै यो फुलहरू झरिरहेछ भुइँमा चाहिँ सर्लक्क माथिबाट। यो बाटो जाने, यो बाटो जाने कि यो बाटो जाने?
टाइममा चाहिँ
त्यहाँ कहाँ पुगिन्छ? यो बाटो यो
हजुर
कुन बाटो जाने, यो बाटो जाने कि यो बाटो जाने? लु भन है।
यही बाटो जाउँ न त, आउनुहोस्।
लु हिँड।
अलि सहज बनाइदिए जस्तो छ नि त हेर्दाखेरि।
अहिले चाहिँ केटाहरू माथि पुगेको अवस्था छ। म चाहिँ यहाँ पछाडि पछाडि सर्लक्क चस्मा लगाएर डगरक्क यति गरेपछि त ल होइन त, नमस्कार गर्दैछ खुसी हुन्छन् क्या भुँडे बुढाहरू। सर्लक्क यहाँ त पुरा त्यो रुखहरू हावैले भाँचे जस्तो छ कि, हावाले हो, हावाले नै हो। सो यस्तो डेन्जर रसी बाँधेर यसरी अलि मान्छेहरूलाई सहज होस् भन्ने हिसाबले होला नि। सो गाइस अब चाहिँ आइसक्यो माथि। हामी यो तलदेखि उकालो चाहिँ डेन्जर चढियो माथि चाहिँ। केटाहरू चाहिँ अझ छिटो, केटाहरू त माथि पुगिसक्यो ल। सो गाइस तपाईँहरू चाहिँ भर्खर मात्र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सो तपाईँहरूलाई चाहिँ केपिएम भ्लगमा स्वागत छ। सो तपाईँहरूले चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। सो म चाहिँ कोरियाको ट्राभल भ्लगहरू चाहिँ मैले मेरो युट्युब च्यानलमा अपलोड गर्ने गर्दछु। सो आज पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। सो आजको भ्लग चाहिँ कस्तो हुन्छ, सो हामी चाहिँ त्यस्तो प्लान पनि थिएन यहाँ आउनलाई, जाउँ न अगाडिसम्म कहाँसम्म गइन्छ भन्ने हिसाबले आयो। सो तर यहीँ माथि नै आउने प्लान भयो बाटोबाट, अनि हामी चाहिँ यहाँ माथि उक्लेको छौँ। केटाहरू चाहिँ गइसक्यो अगाडि, अनि म चाहिँ पछाडि पछाडि बिस्तारै हिँड्दैछु। यी वालहरू देखिन थाल्यो त, यो ग्रेट वाल जस्तो वालहरू देखाइरहेको हुन्छ कि म्यापमा। सो यो ठाउँमा चाहिँ मैले सुनेको कोरियाको धेरै फिल्महरू, ड्रामाहरू यो एरियामा चाहिँ सुटिङ भएको छ भन्ने कुरा चाहिँ मैले सुने हो होइन। तर ठाउँ पनि एकदमै रमाइलो छ। फेरि धेरै छिटो हिँडेछन् साथीहरू चाहिँ, म चाहिँ बिस्तारै हिँडिरहेको छु नि त, त्यो भएर भेटाउन गाह्रो छ। सो अहिले चाहिँ माथि आइसकेको अवस्था छ क्या। यहाँनिर चाहिँ सानो मन्दिर जस्तो छ। म पहिला पनि यो ठाउँमा चाहिँ पहिला पनि आएको छु, त्यस्तो नयाँ चाहिँ केही छैन। सो पहिला यो युद्ध हुने टाइममा चाहिँ यहाँदेखि चाहिँ कोरियन मान्छेहरूले यहाँदेखि चाहिँ माथि डाँडादेखि चाहिँ युद्ध गरे हो अरे भन्ने कुरा सुने हो। खासमा चाहिँ त्यति धेरै यो ठाउँको बारेमा मलाई खासै राम्रोसँग ज्ञान भएन विषयमा। यहाँ माथिबाट चाहिँ सुवन चाहिँ एकदमै राम्रो देखिन्छ, सुवन बजार चाहिँ। सर्लक्क चप्पल खोलेर चाहिँ माथि आउनुहोस् भनेको छ कि। यहाँदेखि यहाँ आउनलाई चाहिँ जुत्ताहरू चप्पलहरू चाहिँ खोलेर यहाँ माथि आएर। सो यहाँनिर चाहिँ सिसी क्यामेरा पनि रहेछ ल। यहाँनिर चाहिँ यो बस्ने ठाउँमा चाहिँ यो एकदमै मजबुत होइन, फलामभन्दा बढी टिक्ने काठहरू जस्तो छ। पानी हाल्नुभयो त? सो यहाँनिर त सर्लक्क हामीले आधी घन्टा जति चाहिँ मस्त रेस्ट गरियो, बसियो, एकदमै आनन्द लाग्यो। शीतल पनि शीतल ठाउँ छ। सो यहाँ माथि आउनुको मजा भनेको चाहिँ त्यही हो कि आनन्द बसेर गफ गर्नु पाइन्छ। पहिला युद्धको टाइममा चाहिँ यहाँदेखि चाहिँ मान्छेहरू
त्यस्तो लाग्यो। यो आर्किटेक्चर हेर्दाखेरि बन्दुक राखेर यो हेर्दाखेरि होइन, हेर्ने होइन, यो के हाम्रोतिर के भन्छ नि, दरबार किल्ला टाइपको क्या, गढी टाइपको, गढी।
यहाँनिरबाट चाहिँ सर्लक्क लाइट चाहिँ सर्लक्क यता साइड परोस् भनेर चाहिँ यो यहाँदेखि चाहिँ लाइट जडान गरेर रहेछ। अब चाहिँ हामी सर्लक्क तलतिर लाग्न लागेको।
अब चाहिँ यहाँ माथि चाहिँ हामी म्याक्सिमम् 2-3 घन्टा जति चाहिँ हामी फुल इन्जोय गरियो। सो अहिले चाहिँ सर्लक्क तल हिँडेको अवस्था छ।
बब्बल आउने यो फुलले गर्दाखेरि, फुलले गर्दा फुल दामी आउने क्या भिडियो।
हजुर, यस्तो खड्किएर ठिक लाग्यो मलाई त।
सालको यो उयो सानो सानो हुन्छ यार,
के बस्ने
सालको क्या।
पानी व्यवस्थापन।
एकछिन
हजुर, फोटो ल ल, तपाईँको बवाल फोटो खिच्छु नि म।
यो फुल राम्रो लाग्यो मलाई।
अह, कस्तो यता
ल यो फुल, यो फुल माथिबाट यो फुल आओस् ल।
ल,
आमामामा, हामी आउँछौँ भनेर यार फुल पनि छर्किसकेको रहेछ।
खिचाउ ल बवाल। दाइले तलबाट फुल पनि छर्किने दिनुभयो। लाउनुहोस्।
बब्बल आयो कि यो बाटो क्या
भिडियो खिच्नलाई हो कि के हो? भिडियो खिचिदिनु पऱ्यो कि क्या हो?
हेर खिचिने हो
भिडियो पनि खिच्नु पर्ने। ल खिच,
होइन, परेन त्यसो पर्ने खालको चाहिँ होइन, परे फेरि भयो मात्रै भनेको।
होइन फेरि एकदमै फेरि हो भिडियो खिच्नलाई।
ल ल
दिनुहोस्, कस्तो खिचिदिनु पऱ्यो भिडियो
बब्बल आउने है, के
भन्नुहोस् त। ल यताबाट हिँड्नुहुन्छ,
यताबाट फुल देख्छ
देखिहाल्छ नि फुल त।
देख्छ है।
तपाईँ सर्लक्क हिँड्दै आउनुहोस् ल।
माथि तल आउँछ हिँड्दै
ल माथि नै पुग्नु लाउनु भयो, त्यति धेरै दुःख त नगर्दै पनि हुन्थ्यो के अरे खासमा। पोख्नुहोस् है। ल आउनुहोस्।
शरीरमा यस्तो कति हर्स पावरको बल आउँछ कि त्यो भनेपछि चिज हो यो।
चिज हो माल हो,
यो एक थोक एकाध
मजाले बस्नु भएको पो रहेछ त दाइ त। यसको मजा त हामीले लिएकै थिएन नि।
हो र।
बुढाहरू सर्लक्क पुरा
ल के हो यार, यस्तो यङ पुस्ताहरू भएर यार जहाँ पनि खचक खचक बस्छ यार।
घुम्न चाहिँ बहुत मजा आउँछ कि। ल जाउँ, ल जाउँ, हिँड्नुहोस् सर।
16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढेसकाल लाग्यो।
अह हिँडेर बुढाहरू एक्सर्साइज गर्नलाई अब कति भयो टाइम?
5 5
5:05 भने पछाडि एक्सर्साइज गर्ने टाइम भयो नि त बेलुकीको होइन?